हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज म लोकसेवामा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण 20वटा प्रश्नहरू लिएर उपस्थित भएको छु।
प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुन नदीलाई भारतमा सरयू नदीका नामले चिनिन्छ? अप्सन ए मा रहेको छ मोहना, अप्सन बी मा रहेको छ गण्डकी, अप्सन सी मा रहेको छ महाकाली र अप्सन डी मा रहेको छ बबई। यसको उत्तर रहेको छ बबई। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालका कतिवटा जिल्लाले चीनलाई छोएको छ? अप्सन ए मा रहेको छ 12वटा, अप्सन बी मा रहेको छ 13वटा, अप्सन सी मा रहेको छ 14वटा र अप्सन डी मा रहेको छ 15वटा। यसको उत्तर रहेको छ 15वटा। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, कोशी नदीको सानो सहायक नदी कुन हो? अप्सन ए मा रहेको छ अरुण, अप्सन बी मा रहेको छ लिखु, अप्सन सी मा रहेको छ तमोर र अप्सन डी मा रहेको छ तामाकोशी। यसको उत्तर रहेको छ लिखु। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, ओलाङचुङगोला घाटीबाट नेपाल प्रवेश गर्ने एक मात्र नदी कुन हो? अप्सन ए मा रहेको छ अरुण, अप्सन बी मा रहेको छ लिखु, अप्सन सी मा रहेको छ तमोर र अप्सन डी मा रहेको छ कोशी। यसको उत्तर रहेको छ तमोर। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, दरौरी नदीको उद्गम स्थल कुन हो? अप्सन ए मा रहेको छ लालीखर्क, अप्सन बी मा रहेको छ जुगल हिमाल, अप्सन सी मा रहेको छ सैपाल हिमाल र अप्सन डी मा रहेको छ बुद्ध हिमाल। यसको उत्तर रहेको छ बुद्ध हिमाल। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए मा रहेको छ खोटाङ, अप्सन बी मा रहेको छ बर्दिया, अप्सन सी मा रहेको छ चितवन र अप्सन डी मा रहेको छ पर्सा। यसको उत्तर रहेको छ लाङटाङ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुन ताललाई निर्जीव ताल पनि भनिन्छ? अप्सन ए मा रहेको छ तिलिचो, अप्सन बी मा रहेको छ फेवाताल, अप्सन सी मा रहेको छ फस्कुन्डो र अप्सन डी मा रहेको छ रारा। यसको उत्तर रहेको छ फक्सुङ्डो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, गजेडी ताल कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ रामेछाप, अप्सन बी मा रहेको छ रूपन्देही, अप्सन सी मा रहेको छ कैलाली र अप्सन डी मा रहेको छ इलाम। यसको उत्तर रहेको छ रूपन्देही। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, ह्यात्रुङ झरना कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ तेह्रथुम, अप्सन बी मा रहेको छ डोल्पा, अप्सन सी मा रहेको छ म्याग्दी र अप्सन डी मा रहेको छ मुगु। यसको उत्तर रहेको छ तेह्रथुम। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, पाताल भुमेश्वर गुफा कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ गुल्मी, अप्सन बी मा छ खोटाङ, अप्सन सी मा छ बैतडी र अप्सन डी मा रहेको छ दार्चुला। यसको उत्तर रहेको छ बैतडी। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको जस्तै नक्सा भएको देश कुन हो? अप्सन ए मा रहेको छ पोर्चुगल, अप्सन बी मा रहेको छ जापान, अप्सन सी मा रहेको छ माल्टा र अप्सन डी मा रहेको छ फ्रान्स। यसको उत्तर रहेको छ पोर्चुगल।
त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, जगतीपुर दरबार कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ रुकुम, अप्सन बी मा रहेको छ जाजरकोट, अप्सन सी मा रहेको छ कालीकोट र अप्सन डी मा रहेको छ गोर्खा। यसको उत्तर रहेको छ जाजरकोट। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, सिङ्जा उपत्यका कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ हुम्ला, अप्सन बी मा रहेको छ जुम्ला, अप्सन सी मा रहेको छ डोल्पा र अप्सन डी मा रहेको छ अछाम। यसको उत्तर रहेको छ जुम्ला। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, मार्फा कृषि फार्म कहाँ पर्दछ? अप्सन ए मा रहेको छ मुस्ताङ, अप्सन बी मा रहेको छ मनाङ, अप्सन सी मा रहेको छ डोल्पा र अप्सन डी मा रहेको छ हुम्ला। यसको उत्तर रहेको छ मुस्ताङ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सन ए मा रहेको छ चितवन, अप्सन बी मा रहेको छ भोजपुर, अप्सन सी मा रहेको छ कास्की र अप्सन डी मा रहेको छ बागलुङ। यसको उत्तर रहेको छ भोजपुर। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ? अप्सन ए मा रहेको छ असोज कार्तिक, अप्सन बी मा रहेको छ माघ फागुन र अप्सन सी मा रहेको छ मङ्सिर पुस र अप्सन डी मा रहेको छ जेठ असार। यसको उत्तर रहेको छ मङ्सिर पुस। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा पर्दछ? अप्सन ए मा रहेको छ मध्य तराई, अप्सन बी मा छ पश्चिमी तराई, अप्सन सी मा रहेको छ पूर्वी तराई र अप्सन डी मा रहेको छ कर्णाली क्षेत्र। यसको उत्तर रहेको छ पूर्वी तराई। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, फोस्कुण्डो तालको पानीबाट कुन झरना बनेको छ? अप्सन ए मा रहेको छ छहरे, अप्सन बी मा रहेको छ पोकली, अप्सन सी मा रहेको छ चिङलिङ, अप्सन डी मा रहेको छ चिसापानी। यसको उत्तर रहेको छ पोकली। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ सुर्खेत, अप्सन बी मा रहेको छ बर्दिया, अप्सन सी मा रहेको छ कैलाली र अप्सन डी मा रहेको छ बाँके। यसको उत्तर रहेको छ कैलाली। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल पिक कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ इलाम, अप्सन बी मा रहेको छ दोलखा, अप्सन सी मा रहेको छ ताप्लेजुङ र अप्सन डी मा रहेको छ कञ्चनपुर। यसको उत्तर रहेको छ ताप्लेजुङ। यी नै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।